के वैधानिक बचावलाई बेवास्ता गरी अन्तरिम भरणपोषण प्रदान गर्न सकिन्छ? के केवल एउटै पक्षको सुविधालाई मात्र आधार बनाएर वैवाहिक मुद्दा स्थानान्तरण गर्न मिल्छ? र के प्रवर्तन निर्देशालय अर्थात् एन्फोर्समेन्ट डाइरेक्टरेटका अनुसन्धान सम्बन्धी कार्यवाहीहरू न्यायिक छानबिनबाट उन्मुक्ति पाउन सक्छ? आउनुहोस्, यस हप्ताका सर्वाधिक महत्त्वपूर्ण फैसलाहरूको विश्लेषण गरौँ। 31 जुलाई 2026 हिमांशु चोरडिया बनाम राजस्थान राज्य तथा अन्य मुद्दामा सर्वोच्च अदालतद्वारा यो फैसला सुनाइएको छ कि फौजदारी कार्यविधि संहिता सीआरपीसी को धारा 125/4 अन्तर्गत पतिको वैधानिक बचावलाई विचार नगरी अन्तरिम भरणपोषण प्रदान गर्न सकिँदैन। यस प्रकरणमा पतिले आफ्नी पत्नी व्यभिचारमा संलग्न रहेको आरोप लगाउँदै प्रथम दृष्टिमै पुष्टि हुने प्रमाण प्रस्तुत गरेका थिए, तर तल्लो अदालत तथा राजस्थान उच्च अदालतले उक्त दाबीको परीक्षण नगरिकनै अन्तरिम भरणपोषण स्वीकृत गर्ने आदेश जारी गरेका थिए। दुवै अदालतका आदेशहरूलाई खारेज गर्दै सर्वोच्च अदालतले यस्तो बचावको अनिवार्य रूपमा यथोचित मूल्याङ्कन गरेर मात्र अन्तरिम भरणपोषण सम्बन्धी निर्णय लिनुपर्ने ठहर गर्दै मुद्दा नयाँ ढंगले कारवाही डुग्याउन तल्लो अदालतमा फिर्ता पठायो। यस निर्णयले अन्तरिम भरणपोषण स्वतः प्राप्त हुने अधिकार नभई सबै वैधानिक अपवादहरूको गहिरो समीक्षा पश्चात मात्र निर्धारण गरिनुपर्ने तथ्यलाई पुनः पुष्टि गरेको छ। 4 अगस्त 2026 श्रीमती अञ्जना राना बनाम नवीन सिंह सरुवा निवेदन सिभिल संख्या 6/2026। यस मुद्दामा अदालतले के केवल पत्नीको सुविधालाई मात्र आधार मानी वैवाहिक मुद्दा स्थानान्तरण गर्न सकिन्छ भन्ने विषयमा विचार विमर्श गर्यो। निवेदिकाद्वारा व्यक्तिगत असुविधा तथा आफ्नो नाबालक सन्तानको कल्याणलाई आधार बनाउँदै मुद्दा अन्य ठाउँमा सार्ने माग गरिएको थियो। अदालत समक्ष प्रमुख प्रश्न यी कारकहरू मात्र मुद्दा स्थानान्तरण लागि पर्याप्त आधार बन्न सक्छन् कि सक्दैनन् भन्ने थियो। सरुवाको उक्त निवेदन खारेज गर्दै उच्च अदालतले पत्नीको सुविधा तथा बालकको हित महत्त्वपूर्ण सान्दर्भिक विषयहरू भए तापनि तिनै मात्र आधारमा स्वचालित रूपमा मुद्दा स्थानान्तरण गर्न नमिल्ने स्पष्ट पार्यो। प्रत्येक सरुवा निवेदनको निर्णय गर्दा दुवै पक्षको सुविधा र न्यायको सर्वोपरि हितलाई सन्तुलित रूपमा ध्यान दिँदै सम्बन्धित मुद्दाका तथ्यगत विशिष्टता आधारमा गरिनुपर्ने अदालतको ठहर थियो। सरुवाको उक्त निवेदन खारेज गर्दै उच्च अदालतले पत्नीको सुविधा तथा बालकको हित महत्त्वपूर्ण सान्दर्भिक विषयहरू भए तापनि तिनै मात्र आधारमा स्वचालित रूपमा मुद्दा स्थानान्तरण गर्न नमिल्ने स्पष्ट गर्यो। प्रत्येक सरुवा निवेदनको निर्णय गर्दा दुवै पक्षको सुविधा र न्यायको सर्वोपरि हितलाई सन्तुलित रूपमा ध्यान दिँदै सम्बन्धित मुद्दाका तथ्यगत विशिष्टता आधारमा गरिनुपर्ने अदालतको ठहर थियो। 5 अगस्त 2026 मेसर्स गेमक्राफ्ट टेक्नोलोजी प्राइभेट लिमिटेड तथा अन्य बनाम प्रवर्तन निर्देशालय। यस प्रकरणमा प्रवर्तन निर्देशालयले Prevention of Money Laundering Act 2002 अन्तर्गत गेमक्राफ्ट टेक्नोलोजीका ब्याङ्क खाताहरू तथा लगानीहरू फ्रिज गरेका थिए। कम्पनीले उक्त कार्यवाही विरुद्ध भारतको संविधानको धारा 226 बमोजिम उच्च अदालतमा रिट निवेदन दायर गर्यो। मुख्य प्रश्न कम्पनीले इन्फोर्समेन्ट केस इन्फर्मेसन रिपोर्ट तथा एकाउन्ट फ्रिज सम्बन्धी आदेशलाई रिट याचिकाद्वारा चुनौती दिन सक्छ वा सक्दैन भन्ने थियो। न्यायमूर्ति एम. नागाप्रसन्नाले Prevention of Money Laundering Act अन्तर्गत सम्पादित कार्यवाहीहरू न्यायिक समीक्षाको दायराबाट बाहिर नरहेको ठहर गर्दै मुद्दा कायम नहेर्ने भन्ने ईडीको आपत्तिलाई खारिज गर्नुभयो र उक्त रिटलाई न्यायिक आधारमा सुनवाई गर्न निर्देश गर्नुभयो। अदालतले ईडीका अनुसन्धान सम्बन्धी अधिकारहरू समेत उच्च अदालतको संवैधानिक परीक्षण तथा छानबिनको दायराभित्र समाहित हुने कुरामा जोड दियो। यति नै थिए यस हप्ताका न्यायिक अपडेटहरू। यस्तै उपयोगी कानुनी जानकारीहरूको लागि ल टाइमसँग जोडिरहनुहोस्। धन्यवाद।